हे गाइज नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि स्वागत छ सबैजनालाई। आज चाहिँ हामी हाम्रो पाहुना अर्थात् हाम्रो नेपालदेखि हामी आएदेखि धेरै पाहुनाहरू हाम्रो रुममा आउने गर्दछन्, जाने गर्दछन्, भेटघाट भइरहन्छन्। र नेपालदेखि हाम्रो ज्वाइँ साहब र हाम्रो बहिनीहरू आउनुभएको छ। उहाँहरू अन्तै जाँदै हुनुहुन्छ। 2 दिन बसेपछि उहाँहरू अन्तै जाने हुँदाखेरि हामी चाहिँ आज ड्युटी सकिएपछि हामी दुई भाइ भनौँ अब साँझ ट्याक्सी गाडी बुक गरेर 2-3 घन्टाको यात्रामा जाँदैछौँ। उहाँहरूलाई बस पार्कसम्म छोडेर हामी फेरि फर्किनेछौँ। बाटोमा कस्तो हुन्छ के हुन्छ हेर्दै जानु होला अन्तिमसम्म यो भ्लग। धेरै दिनपछि हामी ट्रेभलिङमा जाँदैछौँ भन्नु पऱ्यो। हुन त कामको सिलसिलामा, तैपनि हामीहरू आज गाडीको यात्रा गर्दैछौँ। कस्तो हुन्छ यो भिडियोहरू हेर्दै गर्नुहोला, म देखाउनेछु। र हामी उहाँहरूलाई लक्षित ठाउँमा पुगाइसकेपछि हामी रिटर्न ब्याक हुनेछौँ। र कति बजी फर्किन्छ, हामी कति बजी रुममा पुग्छौँ, त्यसपछि लास्टसम्म
ಓಲೋ ನಮ್ಮ ಹತ್ರ ಭಾಳ ಸ್ಟ್ಯಾಂಡ್ ಮಾಡ. ಅಂದ್ರೆ ಗಾಂಧಿನಗರಕ್ಕೆ ಹೊಂಟೆ ನಾನು. ಗಾಂಧಿನಗರ. ಯಾ ಈ ಕಡೆ ಬಿದ್ರೆ ಬಂದ್ಬಿಡು ಮಮ್ಮದ. Airport side, airport near ಯಾವ ಕಡೆ ಬಿದ್ರು ಬಂದ್ಬಿಡು. ಬಿದ್ಬಿಡು. ಮತ್ತೆ ಹೊಳ್ಳಿ ಬೆಳಗ್ಗೆ ID ಮಾಡ್ಸಂತಿ. ಬೇಕಾದ್ರೆ ನಾನೇ ಬೆಳಗ್ಗೆ ಬರ್ತನಂತ ಏರ್ಪೋರ್ಟಿಗೆ. ಬಂದು ಬೇಕಾದ್ರೆ ಅಲ್ಲಿ ನಿಮ್ಗೆ ಹೇಳ್ತನ, ಅಲ್ಲಿ ಮಾಡೋಣಂತ. ಮತ್ತೆ ಹೆಂಗೈತೆ ಬೆಂಗಳೂರು ಜೀವನ? ಹ್ಞೂ. ಮಾಡ್ಕೊಂಡವ್ರು ಬೇಸ್ ಐತಿ, ಇಲ್ಲಾಂದ್ರೆ ಕಷ್ಟ ಆಗೈತೆ. ಅಲ್ಲೇ ಮುಕ್ಕಳರೆ ಬಿಸಿಲು ಐತೆ ಅಂದೆ ಊರ್ ಕಡೆಗೆ. ಹಾಂ. ವಾ. ಹ್ಮ್. ಮನುಷ್ಯ ಬೆಳಗ್ಗೆ ಮನುಷ್ಯ ಕರ್ನಾಟಕ ಏನ್ ಮಾಡ್ತಾನೆ ಯಾಕಂದ್ರೆ.
रुममा पुगिसकेका छौँ। किनभने हामी त्यहाँ 10 बजी उहाँहरूलाई छोडेर, 10 बजेभन्दा अलिकति पहिला छोडेर उहाँहरूलाई बसमा सेफ टिकट काटेर बसाइसक्यो रिटर्न भयो। तर निकै कठिन भयो नि राति ट्याक्सीहरू, अटोहरू, बसको पर्खाइमा बसको अर्को जाँदा जाँदा हामीले न त बस पायौँ न त अटोहरू बुक गर्दाखेरि ठ्याक्कै 10 बजेपछि डबल भाडा भयो। 4को 8, 8को 12 हुँदो रहेछ, यो सिस्टम रहेछ। पछि अनन्त हामी ट्याक्सी बुक गरेर रातिको 12 बजे करिब करिब रुममा पुग्यौँ। हुन त राम्रैसँग पुग्यो, तर के गर्ने, सस्तोमा जाने हुँदाखेरि महँगोमा फसियो। त्यो दिन चाहिँ यात्रा त सफल नै भयो, तर अलिकति महँगो भयो। र हामी 12 बजे अनन्त रुममा पुगिसकेका छौँ। Okay, thank you, good night all of you, thank you very much, love you guys, thank you.